विकास र समृद्धिका लागि रेडियो लेक सिटी 96.2 मेगाहर्ज।
Like a bird on a tree, I'm just sitting here. I got time, it's clear to see. From up here, the world seems small. We can sit together. It's so beautiful, you and me.
नमस्कार, तपाईँ यति बेला सुन्दै हुनुहुन्छ विकास र समृद्धिका लागि रेडियो लेक सिटी 96.2 र कार्यक्रम स्वास्थ्य सम्बन्धी हाम्रो सरोकार लिएर म कार्यक्रम प्रस्तोता अमित उपस्थित भइसकेको छु। श्रोताहरूले तपाईँहरूले कार्यक्रम स्वास्थ्य सम्बन्धी हाम्रो सरोकारलाई आज हाम्रो रेडियोमा अथवा रेडियो मार्फत पहिलो पटक सुन्दै हुनुहुन्छ र कार्यक्रम स्वास्थ्य सम्बन्धी हाम्रो सरोकार एउटा नयाँ कार्यक्रम पनि रहेको छ र आज कार्यक्रमको हाम्रो पहिलो श्रृङ्खला पनि रहेको छ। कार्यक्रमको बारेमा बताइराख्दाखेरि हाम्रो कार्यक्रमको नामबाट पनि प्रश्न भइसक्नु भएको छ। हामी चाहिँ कार्यक्रममा स्वास्थ्य सम्बन्धी कुराकानी अनि सँगसँगै हाम्रो सरोकार स्वास्थ्य सम्बन्धी, रोग सम्बन्धी, सँगसँगै विभिन्न सम्बन्धी विभिन्न कुराकानीहरू हामी गर्छौँ र स्वास्थ्य सम्बन्धी हाम्रो कार्यक्रम सुन्न सक्नुहुनेछ। विशेष गरेर भने मात्र विकास र समृद्धिका लागि रेडियो लेक सिटी 96.2मा हरेक आइतबार, हरेक हप्ताको पहिलो दिन अर्थात् आइतबार बिहान 8 बजेदेखि हामी उपस्थित हुने गर्दछौँ र कार्यक्रममा भने हामी तपाईँ हाम्रै शरीरमा लाग्ने विभिन्न किसिमका रोग र तिनका उपचार साथै न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने बारे अनि सँगसँगै विशेषज्ञ डाक्टरहरूलाई नै निम्त्याएर छलफल अन्तर्क्रियालाई अगाडि बढाउने गर्दछौँ। यसै सिलसिलामा आज हामी उपस्थित भइसकेका छौँ र विशेष गरेर आजको दिनमा उच्च रक्तचाप, न्यून रक्तचाप साथै यसका विभिन्न कारण, लक्षण अनि उपचार विधि सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर र आज यस विषयमा जानकारी उपलब्ध गराउनका लागि स्टुडियोमा हामीसँगै हुनुहुन्छ कास्की सेवा हस्पिटलका एमडी फिजिसियन हुनुहुन्छ र हामीसँग हुनुहुन्छ आदरणीय डाक्टर अशोक तिवारीज्यू। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
हार्दिक धन्यवाद यहाँलाई।
हजुर, अनि कार्यक्रममा स्वागत गर्दै गर्दाखेरि आज कार्यक्रमको पहिलो श्रृङ्खला पनि रहेको छ र कार्यक्रममा चाहिँ तपाईँलाई हामीले चाहिँ बोलाउँदै गर्दाखेरि निमन्त्रणा स्वीकारिदिनु भएको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि आजको पहिलो प्रोग्राममा मलाई बोलाएर हाम्रा श्रोताहरूलाई केही आज ब्लड प्रेसरको बारेमा केही जानकारी दिने अवसर दिनुभएकोमा यहाँलाई तथा रेडियो लेक सिटीको सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर हजुर, धेरै धेरै धन्यवाद। हामी ढिलो नगरिकन हाम्रो विषयतर्फ नै अथवा आजको हाम्रो विशेष हामीले अघि पनि भनिसकेका छौँ उच्च रक्तचाप, न्यून रक्तचाप अथवा हाइपरटेन्सन भनेर पनि हामी भन्ने गर्दछौँ। रक्तचाप सम्बन्धी विभिन्न समस्याहरू, हाम्रो शरीरमा देखा पर्ने विभिन्न समस्याहरूको बारेमा कुराकानी गर्नेछौँ आजको दिनमा। र पहिलो प्रश्नतर्फ नै अथवा पहिलो एउटा जिज्ञासा सरोकारतर्फ नै जाउँ, कतिजना लाग्न सक्छ रक्तचाप भनेको चाहिँ के होला त डाक्टर साहब?
सर्वप्रथम त्यो रक्तचाप भनेको के भन्दाखेरि हाम्रो शरीरमा रगतलाई सञ्चालन गर्न मुटुले धड्किरहेको हुन्छ। एक मिनटमा 72देखि 100 होइन, त्यो धड्किराख्दाखेरि पम्प गर्नलाई चाहिँ एउटा निश्चित चाप नभइकन त रगत शरीरमा बग्दैन। त्यो हाम्रो रक्तनलीमा रगत बगाउनलाई मुटुको जुन धड्कन प्रेसर दिएर उसले चाप दिन्छ, त्यो रगतले चाहिँ हाम्रो शरीरमा बग्दाखेरि रगत रक्तनलीमा दिने जुन चाप छ त्यसलाई नै हामी रक्तचाप भन्छौँ। र नर्मल्ली हाम्रो रक्तचाप चाहिँ सिस्टोलिक र डायस्टोलमा हामीले गर्छौँ। जुन सिस्टोल भनेको चाहिँ जब मुटुले पम्प गरेर रगत मुटुबाट बाहिर जान्छ त्यति बेला चाहिँ जुन रक्तनलीमा पर्ने प्रेसर त्यसलाई हामी सिस्टोलिक भन्छौँ। त्यो साधारणतया नर्मल भनेको 120 mm of Hg भन्छौँ है। र जब मुटु रिल्याक्स हुन्छ त्यति बेला चाहिँ हाम्रो रक्तनली त इलास्टिक हुन्छ, त्यति बेला चाहिँ जब रिल्याक्स फर्ममा भएको बेलामा चाहिँ रगतको एउटा निश्चित प्रेसर त रहिराख्नुपर्ने हुन्छ रक्तनलीमा।
जुन कम प्रेसर भएको हुन्छ त्यसलाई डायस्टोलिक प्रेसर भन्छौँ र त्यो चाहिँ साधारणतया 80 भन्दा कम हुन्छ।
सिस्टोलिक र डायस्टोलिक प्रेसरको बारेमा पनि एकदमै राम्रोसँग बुझाइदिइसक्नु भएको छ डाक्टर साहबले। र अवश्य पनि रक्तचाप भन्ने बित्तिकै हाम्रो शरीरको एउटा महत्त्वपूर्ण कुरामा पनि निर्भर गर्छ, किनभने अहिले त धेरै धेरै रोगहरूको भनौँ अथवा धेरै धेरै रोगहरू अथवा हामी हस्पिटलमा कोही बिमारीलाई देख्छौँ भने उहाँहरूलाई चाहिँ सबैभन्दा सुरुमा उहाँहरूको टेम्परेचर अथवा भनौँ आफ्नो शरीरको तापक्रम, त्यसै सँगसँगै रक्तचाप पनि निरन्तर रूपमा जाँचिने गर्दछ। विशेष चाहिँ किन चाहिँ हरेक खालको बिमारीलाई चाहिँ बेला बेलामा डाक्टरले चाहिँ रक्तचाप जाँच्ने अनि सँगसँगै उहाँहरूको चाहिँ प्रेसर कस्तो छ भनेर हेर्ने मुख्य कारण चाहिँ के होला त?
यो रक्तचाप भनेको चाहिँ अब उमेर बढ्दै गएपछि, विशेष त अब मानिसको उमेर 35-40 कटेपछि बिस्तारै बढ्दै जाने नै अब ट्रेन्ड हुन्छ होइन। त्यस्तै अब रक्तचाप भनेको एउटा शरीरको कुन अवस्थामा छ भनेर एउटा जाँचक, एउटा मापन पनि गर्ने एउटा उपाय हो। जस्तो अब मानिसलाई अब कुनै रोग लागेको छ, एकदमै ज्वरो आएको छ, शरीरमा एकदमै इन्फेक्सनले चाहिँ अप्ठ्यारो पारिरहेको छ भने मान्छे सकमा गयो भन्छ है। त्यो सकमा गयो भनेको प्रेसर स्वात्त घटेर त्यो हुन्छ। त्यो त्यति बेला पनि हामी जाँच्ने भयौँ। नर्मली अब एकदमै साधारण अवस्थामा ओपिडीमा आएको बिरामीको पनि हामी प्रेसर नाप्छौँ, किन भन्दा उनीहरूले नजाँचेको हुनसक्छ पहिला कुरो, अथवा बेला बेलामा जाँचिराख्नुपर्ने अवस्था हुनसक्छ उनीहरूको होइन। जस्तो अब 20-22 वर्षको अथवा 15-16 वर्षको छ भने खासै त्यति आवश्यकता नपर्ला, अब कन्डिसन हेरेर हुन्छ। तर मानिसको अझ अब उमेर बढ्दै जान्छ, अब 35-40 कटिसकेको मानिसको अब हामीले चाहिँ त्यो नहेरिकन नहुने अवस्था हुन्छ। अब त्यो सुरुमै अब अरू कुनै अवस्थामा आएको, जस्तो ज्वरो लिएर आएको मानिस छ, उसलाई प्रेसर आफ्नो बढेको थाहै नहुन सक्छ, कहिले नजाँचेको हुनसक्छ। त्यति बेला नै उसको स्क्रिनिङ गरेर अब प्रेसर बढी देखिन पनि सक्ने भयो, उसलाई कुनै सिम्टमै छैन भने पनि देखिने भयो। अथवा कोही आउनुहुन्छ बिरामीहरू पहिलेबाट प्रेसरको औषधि खाइराख्नु भएको छ, उहाँहरूलाई त अब जाँच्नुपर्ने अवस्था भइहाल्यो। त्यस्तै अरू रोगहरू जस्तो थाइरोइड भएको बिरामी, त्यस्तै सुगरको बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि प्रेसरले नै असर गरिरहेको हुन्छ धेरैलाई होइन। त्यस्तोमा चाहिँ कोमोर्बिड कन्डिसनको लागि पनि हामी जाँच्छौँ र त्यही भएर प्रेसर नाप्नु चाहिँ अत्यन्त आवश्यक चिज नै हुनुपर्ने हुन्छ।
अत्यन्तै आवश्यक। र अघि कुराकानी गर्दै गर्दाखेरि उमेरको कुरा पनि यहाँले जोड्नुभयो। अब सबैलाई प्रश्न लाग्ने कुरा नै हो, मेरो उमेर त यति छ, मैले रक्तचाप जचाउनुपर्छ, अथवा हामीलाई धेरैलाई जिज्ञासा लाग्ने कुरा भनेको नि उमेर अनुसार रक्तचाप फरक हुने हो वा कस्तो त डाक्टर साहब?
उमेर अनुसार थोरै फरक चाहिँ हुन्छ बच्चाहरूमा र अब वयस्कहरूमा र त्यो पछि वृद्धहरूमा एउटै प्रेसर त हुँदैन।
हजुर।
अब तर पनि एउटा एभरेज प्रेसर भनेर अब मानिआएको चाहिँ 120/80 भनेको अब सबैको लागि एभरेज हो होइन, तर सबैलाई त्यति नै हुन्छ भन्ने हुँदैन। जस्तो उमेर बढ्दै गएपछि मानिसको त्यो मुटुको पम्पिङ क्यापासिटी र पछि यो रक्तनलीको इलास्टिसिटीमा भर परेर प्रेसरलाई पनि हामी अलिकति उमेर बढ्दै गएपछि अलिकति बढीलाई पनि नर्मलमै मान्ने गर्छौँ। बच्चाहरूमा एउटा भयो होइन, त्यो पछि एडल्टहरूमा र अब ओल्ड एजमा चाहिँ फरक फरक नै हुन्छ। र प्रेसरको एउटा जुन हामीले औषधि दिनेमा पनि यतिसँगलाई हामी चाहिँ नर्मल मान्छौँ भनेर गर्नेमा पनि वृद्धहरूमा र यङहरूमा चाहिँ अलिकति थोरै फरक नै हुन्छ प्रेसरको चाहिँ हाम्रो लिमिट चाहिँ।
हजुर, अलिकति फरक नै हामी चाहिँ वृद्धहरूमा बिस्तारै चाहिँ हामी देख्न सक्छौँ। र रक्तचाप भन्ने बित्तिकै धेरै धेरैलाई चाहिँ मनमा आउने अथवा एकैचोटि हाम्रो चाहिँ समाजमा आउने अथवा बिरामीहरू धेरै प्रकारका पनि हामी देख्न सक्छौँ, विभिन्न रोगहरूको देख्न सक्छौँ। र एकदमै अहिलेको समय मात्र नभएर अलि धेरै नै समय अगाडिबाट उच्च रक्तचाप अनि सम्बन्धी रोगहरू भनौँ अथवा रक्तचाप सम्बन्धी समस्या अन्तर्गत उच्च रक्तचापको कारणहरू चाहिँ के के होला त डाक्टर साहब?
एकदमै राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ उच्च रक्तचापको कारण भनेर हामीले 95% कारण चाहिँ यसलाई हामीले पत्ता लाग्न सकेको छैन। यसमा एकदमै धेरै कारणहरू छ होइन। यसलाई चाहिँ हामी एसेन्सियल हाइपरटेन्सन भन्छौँ कि यो चाहिँ 95% कारणमा यही कारणले भएको भनेर भने त्यो चाहिँ हुँदैन। त्यसमा धेरै कारणहरू मिसिएको हुन्छ, जस्तो वातावरणीय प्रभाव हुन्छ, मान्छेको वंशानुगत असर पनि हुन्छ होइन, खानपानदेखि लिएर हरेक कुराले असर गरेको हुन्छ। एउटै कारणले भन्दा पनि मल्टिफ्याक्टोरियल कारणले गर्दाखेरि चाहिँ 95% जति मानिसमा प्रेसर हुँदै जान्छ। र अरू 5% कारणहरू भनेको चाहिँ तपाईँको अब हाइपरटेन्सनको कारणहरूमा चाहिँ तपाईँको मधुमेह है, डायबिटिज भएको मानिसमा प्रेसर बढ्ने सम्भावना एकदमै हाई हुन्छ। त्यस्तै मोटोपन धेरै भएको ओबेस मान्छेहरूमा चाहिँ अब त्यो पनि एकदमै एउटा एकदम इम्पोर्टेन्ट कारण हो होइन। त्यस्तै चाहिँ अब मानिसहरू महिलाहरूमा स्पेसल्ली यो गर्भनिरोधक चक्की खानेहरू होइन, सुई लगाउनेहरू, उहाँहरूमा पनि यो प्रेसरको समस्या चाहिँ आउँछ है। लामो समयसम्म चक्की र सुई जसले चलाउनुहुन्छ उहाँहरूलाई प्रेसरको समस्या आउँछ। त्यस्तै चाहिँ दुखाइको औषधिहरू हुन्छ, त्यो पनि लामो समयसम्म खाने मानिसहरूमा पनि त्यो प्रेसरको समस्या आउन सक्ने हुन्छ होइन। अब त्यस्तै किडनीको समस्याहरू जसको छ, अब तपाईँको सिकेडी भन्छ होइन। अब सामान्य अरू बच्चाहरूमा पनि अब नेफ्रोटिक सिन्ड्रोमहरू, नेफ्राइटिक सिन्ड्रोमहरू भनेर जुन किडनीको समस्याहरू हुन्छ त्यसमा पनि हुन्छ। त्यस्तै अब कहिलेकाहीँ अब किडनीमा जाने रगतको नसाहरू साँगुरियो अथवा मुटुबाट निस्किने नलीहरू साँगुरियो भने पनि प्रेसर चाहिँ यङ मान्छेहरूमा 15-20 वर्षको मान्छेमा पनि एकदमै हाई प्रेसर देखिन्छ कि। नर्मल्ली चाहिँ हजुरको 35-40 वर्षभन्दा माथि चाहिँ त्यति कमन छैन हाई ब्लड प्रेसरहरू होइन, तर यङ मान्छेहरूमा देखिने कारणहरू यी पनि छन्।
यङ मान्छे अथवा युवा युवतीतर्फ नै अलिक बढी यो वर्तमान समयमा युवा युवतीमा अलिक बढी नै देखिने भएको छ उच्च रक्तचाप अथवा रक्तचाप सम्बन्धी विभिन्न रोग अथवा समस्याहरू। यसको मुख्य युवा युवतीले चाहिँ के कुरामा बढी अलि ध्यान नदिएर हो जस्तो चाहिँ यहाँलाई लाग्छ त?
त्यही त, अब मैले भने नि जुन कारणहरू छ त्यसमा चाहिँ अब एउटा कारण त अब मानिसहरूको अहिले फिजिकल एक्टिभिटी जुन छ त्यो चाहिँ एकदमै कम भइसकेको छ होइन। घरमै रुममै बस्ने, अहिले त अब झन् अब यो वर्क फ्रम होम जुन छ त्यसले गर्दा पनि मानिस कोठामै बसेर होइन आफ्नो अफिसियल काम पनि कोठामै बस्ने गर्ने नै भइसकेको छ अवस्था। त्यसले गर्दा पनि मान्छेको मोटोपन बढ्दै जाने, फिजिकल एक्टिभिटी कम भएपछि त्यसै पनि ब्लड प्रेसर बढ्ने नै भयो। त्यही माथि अहिलेको खानपानले गर्दा अब यो मधुमेह डायबिटिजहरू छ नि जुन, त्यो पनि बढिरहेको छ। अब त्यस्तै अब यो हर्मोनल कामहरू जुन कारणहरू छ त्यो पनि पहिलाको भन्दा बढी नै भइरहेछ। र अर्को एउटा कारण भनेको खानपानको जुन मैले भने त्यो खानपान पनि अहिले हामी जङ्क फुड एकदमै बेसी खाइरहेका छौँ होइन। त्यो जङ्क फुडले पनि ब्लड प्रेसर बढाउनलाई एकदमै इम्पोर्टेन्ट रोल छ त्यसको। त्यस्तै हामीले अब पहिलाको जस्तो छैन, रिफाइन्ड खाले अब पिठोहरू खान्छौँ, रिफाइन्ड खाले अब खानाहरू पनि एकदमै रिफाइन्ड खाले खान्छौँ होइन, फाइबरको कमी हुने भयो। त्यस्तै अब हाम्रो चाहिने भन्दा नचाहिने नुनको मात्रा एकदमै बढी छ जङ्क फुडमा। नुनले जति धेरै नुन भयो त्यही अनुसार चाहिँ प्रेसर पनि बढ्छ है। त्यही भएर अब कारणहरू यति मात्र भएन, धेरै कारणहरू छ, तर मलाई लाग्छ धेरै कारणहरूमध्ये यो चाहिँ सबभन्दा बढी नै इम्पोर्टेन्ट कारणहरू
अलिक बढी देखिएका बिमारीहरूमा चाहिँ यी कारणहरूले चाहिँ उहाँहरू चाहिँ रक्तचाप सम्बन्धी रोगहरू चाहिँ भनेर चाहिँ भन्न सक्छौँ। अवश्य पनि। अनि विशेष गरेर चाहिँ उच्च रक्तचाप अथवा हाइपरटेन्सनले चाहिँ विभिन्न अरू रोग, खतरनाक रोगहरू पनि हाम्रो शरीरमा निम्त्याउने भनेको पनि हामीले सुन्न सक्छौँ। कस्ता खालका रोगहरू चाहिँ हाम्रो शरीरमा खतरनाक अरू रोगहरू चाहिँ निम्त्याउँछन् होला त डाक्टर साहब?
यो ब्लड प्रेसर भनेको डरलाग्दो कारणै यही, हामीले यसको ब्लड प्रेसरले गर्दा भन्दा पनि यसले निम्त्याउने जति पनि समस्याहरू, कम्प्लिकेसनहरू छ त्यसले गर्दा नै यो उच्च रक्तचापलाई चाहिँ हामीले अलिकति जटिल समस्या, दीर्घ रोगको रूपमा मानेका हौँ। अब जस्तो अब ब्लड प्रेसरले समस्या केमा ल्याउँछ भन्दाखेरि अब रक्त सञ्चालन हुँदा शरीरमा त सबै ठाउँमा रगत पुर्याउने काम भनेको त रक्तनलीकै हो। रक्तनली नभएको त कुनै अङ्ग नै छैन होइन। उक्त रक्तचाप हुने बित्तिकै प्रत्येक अङ्गमा असर पार्ने भयो र स्पेसल्ली सबभन्दा बढी कम्प्लिकेसन ल्याउने भनेको हाम्रो किडनीमा एकदमै समस्या ल्याउँछ। किडनीमा समस्या ल्याएपछि किडनी अहिले पनि यो किडनी फेल भएर डायलाइसिस गर्नुपर्ने अथवा किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने कारणमध्ये 1-2 नम्बर कारणमा हाम्रो उच्च रक्तचाप र मधुमेह दुईटा मिलेर एकदमै इम्पोर्टेन्ट कजहरू हो। त्यस्तै यसले आँखामा पनि बेसरी असर गर्छ। आँखाको अब तपाईँको पर्दा रेटिनामा असर पार्छ। उस्तै पऱ्यो यसले चाहिँ मान्छेलाई अन्धोपनै निम्त्याउन सक्ने भयो होइन। त्यस्तै हात खुट्टाको रगत नसाहरूमा चाहिँ समस्या ल्याएर सुकाइदिएर हात खुट्टा कमजोर हुँदै गएर पछि प्यारालाइसिस पनि बनाउन सक्यो। त्यस्तै दिमागको नसाहरूमा पनि असर पारेर एकैचोटि प्रेसर बढ्यो अथवा लामो समयसम्म रक्तनलीमा असर परिराख्यो भने पक्षघात हुने समस्या पनि एकदमै यो ब्लड प्रेसर, हाई ब्लड प्रेसरले लिएर आउँछ होइन। अब त्यस्तै चाहिँ अब महिला पुरुषहरूमा चाहिँ बाँझोपन ल्याउने, नपुंसकता ल्याउने, त्यो पनि यो ब्लड प्रेसरको एकदमै इम्पोर्टेन्ट, हाई ब्लड प्रेसरको चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट कम्प्लिकेसन पनि पर्न आउँछ।
हजुर, एकदमै धेरै रोगहरू, अरू विभिन्न विभिन्न रोगहरूको बारेमा पनि अब उच्च रक्तचापले चाहिँ निम्त्याउने हाम्रो शरीरमा विभिन्न रोगहरूको बारेमा पनि डाक्टर साहबले हामीलाई भनिदिइसक्नु भएको छ। अवश्य पनि श्रोताहरू सुन्दै हुनुहुन्छ विकास र समृद्धिका लागि रेडियो लेक सिटी 96.2 र कार्यक्रम स्वास्थ्य सम्बन्धी हाम्रो सरोकार सुनिराख्नु भएको छ। कार्यक्रमलाई आज पहिलोपटक सुन्दै हुनुहुन्छ यहाँहरूले हाम्रो रेडियो मार्फत, तर अवश्य पनि हामीले हाम्रो स्वास्थ्य, हाम्रो शरीरमा लाग्ने रोगहरूको बारेमा हामीले चाहिँ भनौँ अथवा हामीले नजानिदो प्रकारले कतिचोटि हामीलाई धेरै रोगहरूले चाहिँ अनि एकदमै आकस्मत हामीलाई चाहिँ लागिसकेपछि हामीलाई डर लाग्ने, आत्तिने भन्ने हुन्छ। डाक्टर साहब, अनि उच्च रक्तचापलाई कतिचोटि साइलेन्ट किलर अथवा भनौँ मौन चाहिँ विशेष गरेर चाहिँ हामी चाहिँ मौन रूपमा चाहिँ त्यसलाई हाम्रो शरीरलाई एकदमै खतरनाक असर पुर्याउने भनेर पनि भनेको एउटा सुन्ने गर्छौँ हामीले। यो कतिको साँचो हो त साइलेन्ट किलर भन्ने बित्तिकै?
एकदमै साँचो कुरा हो यो। कति मानिसलाई चाहिँ प्रेसर बिस्तारै बिस्तारै बढ्दै गएर उनीहरूले कहिले पनि जाँच गरेकै हुँदैन, होइन?
हजुर।
अब कहिलेकाहीँ अब अरू केही कारणले गर्दा हस्पिटलमा अथवा क्लिनिकहरूमा आउँदाखेरि जाँच गर्दाखेरि पत्ता लाग्ने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ।
हजुर।
र कतिजनाको त अब हस्पिटलै नआइकन होइन, औषधि पसलबाटै सामान्य ज्वरोको औषधिहरू किनेर खाने, उहाँहरूले त कहिले पनि प्रेसर ननापेको हुन सक्नुभयो है। र खानपानमा यताउता ध्यान नदिनुहुन्छ, त्यस्तै वंशाणुगत कारणहरूले पनि उहाँहरूको बढिरहेको हुन्छ। त्यस्तो व्यक्तिहरूमा चाहिँ बिस्तारै प्रेसर बढ्दै जाँदाखेरि एकदमै हाई प्रेसर पुग्दा पनि उहाँहरूलाई थाहै हुँदैन। र अकस्मात अब केही शरीरमा स्ट्रेस भयो अथवा केही समस्या होइन, त्यो दिन कुनै दिन खानपान मिलेन र अकस्मात अझै भएको भन्दा पनि बढी प्रेसर बढ्यो भने हार्ट एट्याक भएर एकैचोटि मानिसको मृत्यु हुने अथवा प्यारालाइसिस भएर तुरुन्तै मान्छेको अब एउटा साइड नचल्ने अथवा प्यारालाइसिस स्ट्रोकले गर्दा मान्छेको ज्यानै पनि जाने हुन्छ। त्यो चाहिँ साइलेन्ट किलर तपाईँले भनेको एकदमै सही कुरा हो।
हजुर।
त्यो जाँच नगरेको मानिसहरूमा अकस्मात प्रेसर बढेर हुने चाहिँ हुनसक्छ, त्यो चाहिँ एकदम सही कुरा हो।
एकदमै एउटा विशेष साइलेन्ट किलर अथवा हामीलाई थाहै नदिकन हाम्रो शरीरलाई चाहिँ एकदम खतरनाक कतिचोटि चाहिँ उच्च रक्तचापले गर्दा भन्न पनि हामी भनेको सुन्छौँ। र अवश्य पनि उच्च रक्तचापको बारेमा मात्र हामीले चर्चा गरिरहँदाखेरि लो ब्लड प्रेसर अथवा न्यून रक्तचापको पनि अब अहिलेको समयमा भनौँ अथवा यी दिनहरूमा मलाई चाहिँ लो ब्लड प्रेसर भएको छ, कतिको त्यो बिमारी चाहिँ उच्च रक्तचाप भएको भन्दा लो ब्लड प्रेसर भएकोमा चाहिँ कतिको खतरनाक चाहिँ रहेको छ त डाक्टर साहब?
लो ब्लड प्रेसर चाहिँ अब जुन भन्नुहुन्छ त्यो चाहिँ नर्मली हामीलाई मलाई लो ब्लड प्रेसर छ भनेर जुन बिरामीहरू आउनुहुन्छ, महिलाहरू स्पेसल्ली महिलाहरू आउनुहुन्छ र उहाँहरूको प्रेसर नापेर हेर्दा त्यही 100/60 90/60 हुन्छ।
हजुर।
त्यो त्यति साह्रै लो भनेर भनिराख्नुपर्ने अवस्था चाहिँ होइन त्यो। अब कहिलेकाहीँ हुन्छ, अब मान्छेको अब ज्वरो आएको बेलामा, सकको बेलामा त्यो एकदमै लो भएर मानिसलाई अब फ्लुइडबाट होइन तपाईँको सलाइनहरूबाट दिएर बढाउनु पर्ने अवस्था एउटा छुट्टै भयो। तर लो ब्लड प्रेसर नहुने भन्ने चाहिँ हुँदैन। कसै कसैको अब हर्मोनल कारणहरू हुन्छ, अब तपाईँको एड्रिनल ग्ल्यान्डको समस्या होइन, अरू समस्याले गर्दा अलिकति ब्लड प्रेसर चाहिँ लो हुनसक्छ। तर जुन हाई ब्लड प्रेसरको जुन समस्या छ त्यस्तो लो ब्लड प्रेसरको चाहिँ खासै समस्या हुँदैन र उपचार पनि गरिहाल्नुपर्ने अवस्था चाहिँ एकदमै कम मानिसको मात्र हुन्छ है। अब लो ब्लड प्रेसर भएर औषधि नै चलाउनु पर्ने मानिस देख्नु भनेको एकदमै कम नै पाइन्छ त्यस्तो चाहिँ।
हजुर।
जस्तो हाई ब्लड प्रेसर पाइन्छ, लो ब्लड प्रेसरको त्यस्तो चाहिँ हुँदैन, एकदमै कम नै हुन्छ।
हजुर। हजुर, भनेपछि लो ब्लड प्रेसर चाहिँ त्यति हामीले यसको कम्प्लिकेसनहरू भनौँ अथवा खतरनाकहरू चाहिँ त्यति हामीले देख्न हजुर।
त्यति चाहिँ हुँदैन। तर भइहाल्यो भने चाहिँ अब मान्छेको अब ब्रेनमा ब्लड जान कम भयो होइन, अब कहिले कहिले हुन्छ अब तपाईँको ब्लड प्रेसरको औषधि खाइरहेको मानिसले अलिकति हाई डोजमा खाइदिने, बेला बेलामा फलोअपमा नआएर अब पहिल्यै जति चलिरहेको छ त्यही खाएर प्रेसर स्वात्त घटेर उहाँहरू चाहिँ बेहोस हुने होइन, त्यो पछि लड्ने।
हजुर।
अब सबभन्दा समस्या भनेको चाहिँ जुरुको उठ्दाखेरि लडेर त्यसले टाउकोमा चोट लाग्ने, हात खुट्टा भाँचिने, त्यो समस्या निस्किन सक्छ। तर त्यो समस्या भनेको त्यति धेरै भन्दा पनि ब्लड प्रेसर बढी नै बढेको समस्या बढी नै हुन्छ।
ओके, एकदमै एकदमै महत्त्वपूर्ण जानकारी चाहिँ विशेष गरेर हामीले अगाडि बढाइरहेका छौँ। र यतिसम्म कुराकानी गरिसक्दाखेरि अब उच्च रक्तचाप, न्यून रक्तचापको बारेमा अथवा रक्तचाप चाहिँ जाँच्नुपर्ने कुराहरू गरिसकेपछि चाहिँ एकदमै धेरैलाई लाग्न सक्ने अथवा हामी आफैलाई पनि सबैलाई नै एउटा लाग्न सक्ने भनेको चाहिँ कुन उमेरदेखि चाहिँ हामीले चाहिँ हाम्रो रक्तचाप चाहिँ जाँच गर्नु एकदमै जरुरी हुन्छ यो समयमा?
यो चाहिँ प्रश्न कस्तो भन्दाखेरि अब हजुरको फ्यामिलीमा बुवा मम्मी अथवा हजुरबुवाहरूलाई दाजुभाइहरूलाई प्रेसरको कस्तो अवस्था छ होइन, उहाँहरूलाई प्रेसर हाई ब्लड प्रेसर छ, औषधि खाइराख्नु भएको छ भने चाहिँ अलिकति कम उमेरबाटै जाँच्न, अलिकति नियमित रूपमा जाँचिराख्नुपर्ने अवस्था आउन सक्छ।
हजुर।
किन भन्दा वंशाणुगतहरू पनि यो ब्लड प्रेसर बढ्ने कारणमा पर्छ।
हजुर।
त्यस्तो व्यक्तिले चाहिँ अब 20-22 वर्ष उमेरबाट नै जाँच सुरु गरेकै राम्रो हुन्छ र सुरुमा जाँच्दाखेरि राम्रै आइराख्यो भने 5-6 वर्षको ग्यापमा नै जाँचे पनि हुन्छ। अथवा अब टाइम मिल्यो भने चाहिँ अब प्रेसर नाप्नलाई त्यति लामो समय पनि झन्झट लाग्ने कुरा पनि भएन होइन, जाँच्नलाई त्यो ठुलो समस्या छैन। तर अब जस्तो अब बुवा आमालाई प्रेसर छ भने चाहिँ उहाँहरूले बेला बेलामा जाँचिराखेकै राम्रो हुन्छ। र त्यस्तै अब उहाँहरूको अब केही छैन, तर थाइरोइडको समस्या देखियो होइन, त्यस्तै मधुमेहको समस्या देखियो, डायबिटिज भएछ भने चाहिँ उहाँहरूले बेला बेलामा प्रेसर नापेर त्यो अनुसारको उपचार चाहिँ गरिराख्नुपर्ने नै हुन्छ, यङ एजमै गर्नुपर्ने नै हुन्छ होइन। नत्र अब नर्मल्ली 30-35 वर्ष उमेरपछि चाहिँ नियमित रूपमै नापिराखेको राम्रो हुन्छ।
नियमित रूपमा चाहिँ विशेष हामीले चाहिँ यदि हाम्रो परिवारमा कसैमा कुनै पनि त्यस्तो रोगहरूको चाहिँ समस्या त्यति छैन, थाइरोइड जस्तै डायबिटिजहरूको समस्या त्यति छैन भने चाहिँ हामी 30-35बाट चाहिँ नियमित अहिलेको, तर अहिलेको खानपानले डाक्टर साहब अलि रक्तचापको समस्या अलिक बढी मात्रामा देखिएको हो कि जस्तो पनि कतिचोटि हुने गर्दछ युवा युवतीमा। अघि पनि हामीले कुराकानी गऱ्यौँ, कतिपय फिजिकल एक्सर्साइजहरूको कमीले गर्दाखेरि उहाँहरूले युवा युवतीले पनि विशेष ध्यान चाहिँ पुर्याउन पर्ने हो वा उहाँहरूले यदि चाहिँ खानपानमा पनि त्यसरी नै जङ्क फुड निरन्तर रूपमा खाइराख्नु भएको छ अनि फेरि उहाँहरूले फिजिकल एक्सर्साइज गर्न त्यति एकदमै एकदमै चाहिँ भनौँ न पछाडि हुनुहुन्छ फिजिकल एक्सर्साइज गर्नको लागि अथवा अलिक अल्छी गर्नुहुन्छ भने चाहिँ उहाँहरूले पनि नियमित जाँच्नुपर्छ अथवा उहाँहरूको लागि त्यति खतरा छैन त डाक्टर साहब?
यसमा चाहिँ तपाईँले भन्नुअनुसार यो चाहिँ अब जसले जङ्क फुड धेरै खान्छ होइन, अब नुन हालेको चिजहरू बढी खाने, अब जङ्क फुडमा त नुन पक्कै बेसी नै हुन्छ होइन, अनि मान्छे जो मोटाउँदै जाने, ओबेसिटी हुन थाल्छ होइन, शरीरमा बोसो बढ्दै जाने, त्यो पछि फिजिकल एक्टिभिटी व्यायामहरू जसले गर्दैन त्यस्तो व्यक्तिमा चाहिँ उच्च रक्तचाप हुने सम्भावना एकदमै धेरै हुने हिसाबले उहाँहरूले चाहिँ बेला बेलामा प्रेसर जाँच गरिराख्नु पर्ने हुन्छ। त्यो चाहिँ अवश्य नै पर्छ।
अवश्य अवश्य। विशेष गरेर भने अहिलेको यो सहरमा भनौँ अथवा यो सहरीकरण जति बढ्दै गएको छ त्यो सँगसँगै जङ्क फुडहरू खाने अनि सँगसँगै फिजिकल एक्सर्साइजमा एकदमै न्यून चाहिँ हाम्रो ध्यान दिने एकदम बढिरहेको हामी देख्न सक्छौँ। यस कारणले गर्दाखेरि हामी चाहिँ त्यस्तो लाइफस्टाइलमा भनौँ अथवा त्यस्तो चाहिँ हाम्रो जीवनयापन हाम्रो अगाडि बढिरहेको छ भने हामी नियमित रूपमा चाहिँ युवा अवस्थादेखि नै हाम्रो चाहिँ रक्तचाप जाँच गर्ने हो भने हाम्रो स्वास्थ्यलाई हाम्रो विशेष चाहिँ बुझ्नको लागि एकदमै सजिलो वे पनि रहेको छ रक्तचाप जाँच गर्नको लागि। पहिल्यैबाट नै यस्तै नै विशेष गरेर चाहिँ यसरी नै चाहिँ अगाडि बढ्दै गरेको थियो कि अहिले चाहिँ विशेष आएर चाहिँ अलिक सजिलो भएको रक्तचाप सम्बन्धी?
रक्तचाप सम्बन्धीमा अहिले विशेष यो जुन नसर्ने जुन दीर्घ रोगहरू छ यसलाई चाहिँ अहिले सरकारले अथवा डब्लुएचओले पनि एकदमै बढी फोकस गरेर ल्याइरहेको अवस्था पनि छ। अथवा अहिले चाहिँ यो पहिलाको जस्तो अवस्था रहेन। पहिलाको समयमा चाहिँ मानिसहरूको फिजिकल एक्टिभिटीदेखि लिएर खानपान, रहनसहन हरेक कुरा फरक थियो। अहिलेको 10-15 वर्षको जुन टाइम छ त्यसमा चाहिँ मान्छेको खानपानदेखि लिएर रहनसहन, फिजिकल एक्टिभिटी सबै एकदमै चेन्ज, ड्रास्टिक चेन्ज भएर आइसक्यो। त्यसले गर्दा जुन अब पहिलाको मानिसलाई मार्ने रोगहरूको कारण र अहिलेको कारण चाहिँ एकदमै फरक भएर आएको छ। पहिला चाहिँ सरुवा रोगको कारणले गर्दा मानिसको मृत्यु एकदमै धेरै थियो, त्यति बेला अब औषधिहरू पनि धेरै आइसकेको थिएन होइन। अब अहिले चाहिँ सरुवा रोगबाट मर्ने मानिसहरूको सङ्ख्या एकदमै पहिलाको भन्दा रेसियोमा हेर्दा चाहिँ एकदमै कम भइसकेको छ र यो नसर्ने जुन दीर्घ रोगहरू छ, प्रेसरहरू होइन, सुगर, त्यस्तै अब थाइरोइडको समस्याले गर्दा निस्किने चाहिँ बढी भएको हिसाबले अहिले सरकारी अथवा यो गैर सरकारी अनि WHO सबैले मिलेर चाहिँ यो नन कम्युनिकेबल भन्छ होइन, यो दीर्घ रोगहरूलाई चाहिँ बढी फोकस भएको भएर अहिले चाहिँ क्याम्पेनै चलिरहेको अवस्थाले गर्दा प्रेसर चाहिँ अब प्रत्येक बिरामीले चाहिँ प्रेसर नाप्नुपर्छ भन्ने चाहिँ जनचेतना फैलिरहेको छ। जस्तो हाम्रो ओपिडीमा आउँदाखेरि नै अब तपाईँलाई के समस्या छ भनेर हामीले सोद्धाखेरि म त प्रेसर मात्रै नाप्न आएको, मलाई अहिले केही समस्या छैन भनेर आउने बिरामी पनि धेरै भेटिनुहुन्छ क्या। अब त्यो चाहिँ एक प्रकारले चाहिँ जनचेतना फैलेकोमा हामीलाई पनि खुसी नै लाग्छ होइन। अब त्यो हिसाबले अब नेपालको गाउँ गाउँमा समेत त्यो जनचेतना फैलिरहेको छ कि, त्यो हिसाबले जे होस् ठिक छ, राम्रो भइरहेको छ भन्ने नै भन्नु पर्यो।
अवश्य पनि जाँच गर्ने अथवा जनचेतनाको कुराहरू अहिले चाहिँ राम्रैसँग अगाडि बढिरहेको हामी देख्न सक्छौँ। श्रोताहरू, तपाईँ यति बेला सुन्दै हुनुहुन्छ विकास र समृद्धिका लागि रेडियो लेक सिटी 96.2 र आज हामी कार्यक्रम स्वास्थ्य सम्बन्धी हाम्रो सरोकारमा डाक्टर अशोक तिवारीज्यूसँग उहाँसँग चाहिँ हाइपरटेन्सन भनौँ अथवा विशेष गरेर उच्च रक्तचाप अनि यसका कारणहरू अनि सँगसँगै यसलाई न्यूनीकरण गर्ने सँगसँगै यसको उपचार विधिहरूको बारेमा छलफल गरिरहेका छौँ अथवा अन्तर्क्रिया कार्यक्रममा अगाडि बढाइरहेका छौँ। हामी एकैछिन एउटा छोटो व्यापारिक विश्रामतर्फ जान्छौँ र सँगसँगै त्यस लगतै हामी फेरि पनि उपस्थित हुने नै छौँ। रेडियो सुन्दै गर्नुहोला।
होइन ए बुढा, घरमा चामल, दाल, नुन, तेल सबै सकिएको छ। तपाईँ भने चाहिँ मोबाइलमा मात्रै झुन्डिएर बस्नुभएको छ है। होइन, जानु न, त्यति सामान ल्याइदिनु।
तिमी पनि त्यही फ्यामिली स्टोरमा फोन गर न। त्यहाँ त चामल मात्र होइन, हाम्रो घरमा दिनदिनै चाहिने सबै सामान पाइन्छ नि। यता फोन घुमायो, उता सामान टुप्लुक्कै पो आइपुग्छ त। हजुर, दैनिक जीवनमा आवश्यक पर्ने खाद्यान्न सामग्री, दुध, दही, पनिर, ice cream, birthday cake, anniversary cake लगायतका सम्पूर्ण आवश्यक सामग्रीका लागि हामीलाई सम्झनुहोस्। फ्यामिली स्टोर, पोखरा 30, पावर हाउस, मन्दिप मिलन हलसँगै। प्रोपाइटर दिपेन्द्र केसी, मोबाइल नम्बर 9846040560 र 9846213206।
गुणस्तरीय चल्ला दाना, औषधि र प्राविधिक सेवाका लागि एकमात्र उत्कृष्ट ठाउँ फेवा ग्रुप अफ पोल्ट्री इन्डस्ट्री प्रालि।
पोखरा 32, मालेपाटन। फोन 061530693, मोबाइल 9856036693।
सपना, भविष्य, योजना, बचत, प्रतिफल अनि सबैलाई एउटै सूत्रमा बाँध्छ ग्रिन डेभलपमेन्ट ब्याङ्कको विश्वासले।
Green Development Bank.
बचत तथा मुद्दतीमा आकर्षक ब्याजदर।
3 दिनमै कर्जा।
निशुल्क एटिएम डेबिट कार्ड।
निशुल्क एबिपिएस सेवा।
सुनचाँदी धितोमा कर्जा।
अत्याधुनिक मोबाइल ब्याङ्किङ सेवा।
साथमा सम्पूर्ण रेमिटान्स सेवा।
ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेड, केन्द्रीय कार्यालय, पोखरा 8, सभागृह चोक।
फोन 061533590।
समृद्धिका लागि सहकार्य।
Green Development Bank.
के तपाईँ एब्रोड स्टडीको लागि अझै पनि पोखरासम्मै पुग्नुपर्छ भन्दै सोच्दै हुनुहुन्छ? यदि त्यसो हो भने अब तपाईँ हाम्रै सहर लेखनाथको तालचोकमा नेपाल सरकारबाट मान्यता प्राप्त आरपीएम एजुकेसन स्पेसलिस्ट तपाईँको सेवामा तत्पर छ।
हजुर, अस्ट्रेलिया, क्यानाडा, युके र न्युजिल्यान्डमा उच्च शिक्षाका लागि तथा आइएल्ट्स र पीटीईका कक्षाहरू दक्ष तथा अनुभवी प्रशिक्षकहरूबाट प्रोजेक्टरको प्रयोग गरी एसीयुक्त कक्षामा पढाइन्छ।
आरटिएम एजुकेसन स्पेसलिस्ट, पोखरा 27, तालचोक, एनआइसी एसिया ब्याङ्कसँगै। फोन नम्बर 061565950 र 9856014191।
गुणस्तर निर्माणका लागि चाहिने सम्पूर्ण सामानहरू अब शुक्लागण्डकी 2 कोत्रेमा रहेको हारती एग्रिगेट इन्डस्ट्रिजमा।
हजुर, हामी कहाँ आधुनिक प्रविधिबाट क्रसरको गिटी, बालुवा, चिप्स, डस्ट, बेस कोर्स पाइनुका साथै लोडर, टिप्पर, स्काभेटर भाडामा चाहिएमा हामीलाई सम्झनुहोस्।
हारती एग्रिगेट इन्डस्ट्रिज प्रालि, शुक्लागण्डकी 2 कोत्रे, तनहुँ। प्रोप्राइटर रमेश पण्डित, मोबाइल नम्बर 9856034072।
के तपाईँ वित्तीय सहयोग लिई देशमै केही इलम गर्न चाहनुहुन्छ?
तपाईको आर्थिक उन्नतिमा भरपर्दो साथी मञ्जुश्री फाइनान्स लिमिटेड। घर कर्जा, व्यापार कर्जा, शैक्षिक कर्जा, कृषि कर्जा, छिटो छरितो र सरल कर्जा आदिको निर्णय 2 दिनमै प्राप्त गरी ढुक्क हुनुहोस्। नेपाल राष्ट्र बैंकबाट ग वर्गको इजाजत प्राप्त मञ्जुश्री फाइनान्स लिमिटेड।
सम्पर्क, प्रधान कार्यालय, नयाँ बानेश्वर, काठमाडौँ।
शाखा कार्यालय, न्यू रोड, पोखरा। फोन 061574213, 574214।
दाइ, भोलि त मेरो बर्थडे पनि आइसक्यो। यसपालि त सबै साथीहरू मिलेर सेलिब्रेट गर्ने हो। बरु साथीहरूलाई कहाँ लैजाने? अलि दामी ठाउँ भन्नु त।
ल, त्यसो भए एमएम बेकरी एन्ड क्याफे हाम्रै खुदी ढुङ्गेपाटनमा छ। त्यहाँको स्पेसल केक अनि स्वादिष्ट खाजाहरू, पिज्जा, बर्गर, ओ माइ गड, कति मिठो छ। भोलि सबै साथीहरूलाई त्यहीँ लैजाऊ।
स्पेसल केक अब अर्डर गर्नुहोस्। लेखनाथ क्षेत्रकै number 1 bakery, MM bakery and cafe, ढुङ्गेपाटनमा।
सम्पूर्ण बेकरी आइटमहरू, पिज्जा, बर्गर लगायत खाना तथा खाजाका सम्पूर्ण परिकारहरू पाइनुका साथै जुनसुकै सेमिनार तथा गोष्ठीका लागि टिफिन बक्सको समेत व्यवस्था गरिन्छ।
एमएम बेकरी एन्ड क्याफे, पोखरा 30, ढुङ्गेपाटन। प्रोपाइटर असित सुवेदी। फोन 061554053, 9846044382 र 9802826945।
नेपालकै एक मात्र ग्यारेन्टेड ढोकाहरू उत्पादन गर्ने गण्डकी प्रदेशकै एक मात्र उद्योग यस मनोकामना प्लाइबोर्ड इन्डस्ट्रिज प्राली, पोखरा 29 पटनेरीमा विभिन्न किसिमका प्लाइबोर्ड, PVC ढोकाहरू, OST BST ढोकाहरू पाइनुका साथै MR ply order अनुसार तयार गरिन्छ।
पुनश्च खुद्रा बिक्री गरिँदैन। सम्पर्क नम्बर 9856011876, 9856012876 र 9856061062।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो लेक सिटी 96.2 मेगाहर्ज।
हजुर श्रोताहरू, हार्दिक स्वागत छ यो छोटो व्यापारिक विश्राम लगतै। सुन्दै हुनुहुन्छ विकास र समृद्धिका लागि रेडियो लेक सिटी 96.2 र कार्यक्रम स्वास्थ्य सम्बन्धी हाम्रो सरोकार सुनिराख्नु भएको छ। कार्यक्रम आज पहिलोपटक कार्यक्रम विशेष गरेर विकास र समृद्धिका लागि रेडियो लेक सिटी 96.2 मेगाहर्जमा सुन्दै हुनुहुन्छ र कार्यक्रममा पनि हामी विभिन्न विभिन्न हाम्रै शरीरमा, तपाईँ हाम्रो शरीरमा लाग्ने विभिन्न किसिमका रोग र तिनका उपचार साथै साथै न्यूनीकरण अनि सँगसँगै कसरी गर्न सकिन्छ भन्ने बारे विषय सँगसँगै विशेषज्ञ डाक्टरहरूलाई नै निम्त्याएर हामी छलफल अन्तर्क्रियालाई अगाडि बढाउने गर्दछौँ। र आजको दिनमा अथवा आजको श्रृङ्खलामा तपाईँले यदि सुरुवातबाट नै हामीलाई सुनिराख्नु भएको छ भने आज हामीसँग विशेष गरेर कास्की सेवा हस्पिटलका MD physician doctor Ashok तिवारीज्यू हामीसँग हुनुहुन्छ र उहाँसँग आज हामीले हाइपरटेन्सन भनौँ अथवा उच्च रक्तचाप सँगसँगै यस रोगको चाहिँ कारणसम्म भनौँ अथवा युवा युवतीमा किन विशेष गरेर देखिन्छ भने ब्रेकभन्दा अगाडि अथवा छोटो व्यापारिक विश्रामभन्दा अगाडि हामीले धेरै कुराकानी गरिसकेका छौँ। अब हामी विशेष गरेर डाक्टर साहब, हामी चाहिँ अब उपचारतर्फ नै जान्छौँ, किनभने कुनै पनि रोग लागिसकेपछि मुख्यतः हामीले न्यूनीकरण गर्नुपर्छ भन्ने भनिन्छ। अब लागिसकेपछि पनि हामीले कसरी चाहिँ यसलाई उपचार विधि चाहिँ कस्तो छ होला त?
सर्वप्रथम त यो उपचारमा जानुभन्दा अगाडि अब हाम्रो एउटा ब्लड प्रेसरको रेन्ज हुन्छ। अब सुरुमा आउँदाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि व्हाइट कोट हाइपरटेन्सन भनिदिन्छ कि। अब बिरामी आउनुहुन्छ, डक्टर अथवा अब जो हुनुहुन्छ हेल्थ केयर प्रोभाइडर, उहाँको अगाडि देखेपछि त्यसै पनि अलिकति डरले अथवा डरले भन्दा पनि मलाई ब्लड प्रेसर बढेछ कि के छ भन्ने जुन मान्छेमा एन्जाइटी हुन्छ, त्यसले गर्दा ब्लड प्रेसर चाहिँ त्यसै पनि 5-10 बढेको हुन्छ कि धेरैमा 20-25% मानिसमा चाहिँ व्हाइट कोट हाइपरटेन्सन भन्ने देखिन्छ होइन। त्यो हिसाबले एउटा रिडिङ मात्रैको आधारमा हामीले चाहिँ औषधि चाहिँ तुरन्त चलाइहाल्दैनौँ। अथवा बिरामी आउनुहुन्छ एकदमै त्यो हाइपरटेन्सनको कम्प्लिकेसन लिएर आइसक्नुहुन्छ, कतिजनाको चाहिँ किडनी नै खराब भइसकेको अवस्था आउँछ होइन, कतिजनाको मुटुमा समस्या आइसकेको हुन्छ अथवा प्यारालाइसिसै भएर आउनुभएको अथवा हाइपरटेन्सिभ इन्सेफेलोप्याथी भन्छ, प्रेसर एकदमै धेरै बढी भएर मान्छेको होस बिग्रिने होइन, त्यसपछि काप्ने फिट्स कन्भल्सनहरू आएको, त्यस्तो अवस्थामा चाहिँ हामी तुरन्तै औषधिहरू चलाउन सुरु गरिहाल्छौँ। र सामान्य अब 140 150 है माथिको सिस्टोलिक आएको बिरामी एकचोटिको रिडिङको आधारमा मात्रै हामी तुरन्तै औषधि चाहिँ चलाउँदैनौँ, उहाँहरूसँग सरसल्लाह गर्छौँ। कतिजना मानिस हुन्छ फेरि औषधि चलाउन थालेपछि पनि उहाँहरूलाई रिलक्टेन्ट हुनुहुन्छ औषधि नियमित चलाउनलाई चाहिँ। अब भन्नुहुन्छ म्याक्सिमम् मान्छेको एउटै क्वेसन हुन्छ हामीलाई, डाक्टर साहब औषधि हामीले सुरु गरेपछि त बाँचुन्जेल खानुपर्छ, त्यही भएर औषधि चाहिँ सुरु नगरौँ है, धेरैको समस्या त्यही हुन्छ। र कतिजनाले चाहिँ अब औषधि चलाइदियो, घर जानुहुन्छ, 2 दिन खानुहुन्छ, तेस्रो दिनबाट औषधि नै बन्द गरिदिनुहुन्छ। पहिला सुरुमा अलिकति टाउको दुख्यो, अलिकति घुमायो होइन, भमिट आउला यस्तो भयो भनेर आउनुहुन्छ। औषधि सुरु गरेपछि त्यो सबै सिम्टमहरू ठिक हुँदै आउँछ, प्रेसर अलिकति घट्छ, ल मलाई ठिक भइसक्यो अब नियमित औषधि खाँदिनँ भनेर धेरैजनाको त्यो समस्या पनि निस्किरहेको छ। त्यही भएर चाहिँ हामीले सुरुमा प्रेसर अलिकति माथि आएको मानिसहरूलाई चाहिँ अलिकति एकचोटि रिडिङ भन्दा पनि भोलि पर्सि पनि फेरि आउनुहोस् होइन, अलिकति बिहान चिया कफी नखाइकन आउँदाखेरि चाहिँ हामीले त्यो पनि क्वेसन गर्नुपर्ने हुन्छ। चिया कफी खाएर तुरन्तै जाँच गरियो, मान्छेले स्मोकिङ गरेर आएको छ होइन, त्यति बेला चाहिँ प्रेसर अलिकति बढी हुन्छ है। कहिले कहिले जाँच्दाखेरि हामीले अब पिसाब नगरिकन पिसाबले चापिरहेको मानिस पनि हुन्छ, कतिजना अब ओपिडीमा लामो लाइन बस्नुहुन्छ, त्यति बेला टोइलेट जाने अब अवस्था आउँदैन उहाँहरूलाई, भित्र आउँदाखेरि प्रेसर त्यति पनि बढिरहेको हुन्छ होइन। त्यसै त्यही आधारमा नै हामीले प्रेसरको औषध चलाइदियो भने त उहाँहरूलाई राम्रो भएन है। त्यही भएर चाहिँ हामी अर्को सेकेन्ड रिडिङको लागि पनि उहाँहरूलाई हामी इन्करेज गर्छौँ।
अब त्यस्तै अब एकदमै हाई छ, 160 भन्दा माथि नै छ, अरू कम्प्लिकेसन आइसकेको छ भने चाहिँ उहाँहरूलाई हामी काउन्सिलिङ गरेर औषध चाहिँ सुरु गर्छौँ। अलिकति कम 150 140 छ, उहाँहरूलाई अब अलिकति खानपान, रहनसहन होइन, हरेक कुरा फिजिकल एक्टिभिटीबाट गराउन सकिन्छ कि भन्ने कुराले काउन्सिलिङ गरेर त्योबाट पनि विचार गर्छौँ सुरुमा। सबभन्दा सुरुको उपचार भनेको त हाम्रो खानपानै हो। सुरुमा खानपानमा चाहिँ हामी यो डायबिटिज हाइपरटेन्सनको लागि चाहिँ ड्यास डाइट भनेर हामी सुरु गर्छौँ। उहाँहरूलाई यो यो खानुहोस् भनेर चाहिँ हामीले अलिकति खाने भनेर अब मुखले भनेर पनि हुन्छ कतिजनालाई होइन, कतिजनालाई यो यो खानु भनेर अलिकति यो खानेकुरा खाने भनेर लेखेर पनि दिन्छौँ। अब स्पेसल्ली ड्यास डाइटमा पर्ने खानेकुराहरू भनेको चाहिँ रातो मासुहरू खान नदिने है, एकदमै कम गर्ने, चिल्लो पिरोहरू, चिल्लो विशेष गरी एकदमै फ्याटहरू, एनिमल फ्याटहरू होइन, त्यो एकदमै कम गर्नुपर्ने भयो। र सबभन्दा मेन समस्या भनेको चाहिँ नुनको नै हो। अहिले हाइपरटेन्सन बढाउनेमा चाहिँ सबभन्दा बढी समस्या भनेको नुन, मान्छेहरूले चर्को खाने। अब जङ्क फुडमा चाहिँ त त्यसै पनि बेसरी नुन हुन्छ।
हजुर।
अब ड्यास डाइटमा पर्ने भनेको 2.4 ग्राम नुन दिनमा है म्याक्सिमम् खाने भनेको त्यो भन्छ। त्यो भनेको एक चम्चा नुन चाहिँ बिहान बेलुका टोटल 24 घन्टामा तपाईँको दालमा, तरकारीमा होइन, जे जे खानुहुन्छ दिनभरिमा जति पनि नुन हालेर खानुहुन्छ त्यो चाहिँ दिनमा एक चम्चाभन्दा बढी नहोस् है। अब त्यस्तै चाहिँ अब हामीले माछालाई चाहिँ इन्करेज गर्छौँ माछा खान। माछाले चाहिँ ओमेगा फ्याटी एसिडहरूदेखि हरेक कुरामा चाहिँ प्रेसर घटाउनलाई चाहिँ हेल्प गर्छ। त्यस्तै फलफुल, तरकारीहरू, हरियो फ्रेस तरकारीहरू त्यो पनि प्रेसर घटाउनलाई एकदम हेल्पफुल हुन्छ। ड्यास डाइटमा त्यो गर्ने भयो होइन। अब कहिलेकाहीँ पोल्ट्री प्रडक्टहरू पनि राम्रैमा मानिन्छ। रेड मिट चाहिँ हामीले नखानेमा राख्छौँ भने पोल्ट्री प्रडक्ट, फिसहरू चाहिँ हामीले खानेमा राख्छौँ। त्यस्तै अब यो खानामा चाहिँ यो मैदाहरू जुन प्रोसेस गरेको पिठोहरू छ त्यसलाई चाहिँ सकेसम्म नखाइकन अब प्रोसेस नगरेको अब गहुँको पिठोहरू होइन, आटाहरू, तिनीहरूबाट चाहिँ राम्रो गर्छ। मेन चाहिँ हाम्रो डाइटबाट चाहिँ एकदमै फोकस गर्नुपर्ने हुन्छ। र त्यस्तै अब अरू मानिस भनेको जस्तो स्मोकिङ गर्ने हुन्छ भने स्मोकिङ हटाउनु पर्ने भयो। अब अल्कोहल कन्जम्सन पनि यो प्रेसरमा चाहिँ एकदमै घटाउनु पर्ने हुन्छ। त्यसले गर्दा पनि प्रेसर बढिरहेको हुन्छ। सकेसम्म अब नखाएकै राम्रो भयो होइन। अब एकदमै खाने कहिलेकाहीँको पार्टीहरूमा अलिअलि खाने बानी हुनुहुन्छ भने चाहिँ एकदमै थोरै एक पेग होइन, त्यो चाहिँ कहिलेकाहीँ खान सकिने हो। सकेसम्म नखाएकै राम्रो। खानै पर्यो भने पनि धेरै नखाने, थोरै खाने होइन। त्यो गऱ्यो भने पनि प्रेसरमा एकदमै राम्रो गर्छ। अब त्यो डाइटबाट एउटा कुरा भयो। अर्को भनेको रहनसहनमा पनि एकदमै ध्यान दिनुपर्ने भयो। अब फिजिकल एक्टिभिटी गर्नु पर्यो। फिजिकल एक्टिभिटीमा चाहिँ हजुरको कस्तो समस्या देखिन्छ भन्दाखेरि अब हामीले देखेकोमा बिहान बिहान हिँड्नुहोस् है भनेर हामी पठाउँछौँ होइन। उहाँहरू के गर्नुहुन्छ भन्दा बिस्तारै बिस्तारै हिँडिदिनुहुन्छ। बिहान 5-6 बजीतिर हिँड्नुहुन्छ अनि बाटोमा साथी भेट्नुहुन्छ, उहाँहरूसँग गफ गर्दै बिस्तारै टहलिँदै हिँड्नुहुन्छ, पसिना निकाल्नु हुँदैन। बाटोमा एउटा चिया पसल भेटिहाल्छ, चिया पसलमा बस्नुहुन्छ, चिया खानुहुन्छ। अनि जति जेको लागि घटाउनुहुन्छ त्योभन्दा बढी हुन्छ क्या उहाँहरूलाई फेरि। अब सबभन्दा चाहिँ फिजिकल एक्टिभिटीमा के गर्नु पर्यो भन्दा हप्तामा कम्तीमा 5 दिन आधी घन्टादेखि 40 मिनट पसिना निस्किने, मुटुको धड्कन बढ्ने तरिकाले अलि छिटो छिटो ब्रिस्क वाकिङ भनिन्छ, त्यो तरिकाले चाहिँ हिँड्नु पर्यो है। सामान्य बिहान बिहान एकदम हावा खाना हिँडेको तरिकाले बाटोमा बस्दै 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 गफ गर्दै चिया खाँदै हिँडेको तरिकाले अलि हुँदैन। अलिकति पसिना निकाल्ने, मुटुको धड्कन बढाउने तरिकाले दिनमा कम्तीमा आधी घन्टादेखि 40 मिनट, हप्तामा 5 दिन अथवा 4 दिन होइन, जति सकिन्छ त्यसरी चाहिँ हिँड्नुभयो भने पनि प्रेसरलाई राम्रो गर्छ। यसले सुगरको बिरामीलाई पनि राम्रो गर्छ होइन। हरेक कुरामा यसले राम्रो गर्ने भयो। अब त्यस्तै चाहिँ अब अरू रोगहरू चाहिँ केही छ है, जस्तो हाइपरटेन्सन चाहिँ आएको कारण के हुनसक्छ, अरू थाइरोइडको समस्याले नै आउँछ। धेरैजनामा चाहिँ थाइरोइड कम अथवा बेसी भएको मानिसहरूमा पनि प्रेसर एकदमै हाई आउँछ। त्यस्तै कोलेस्ट्रोलको मात्रा गडबड बढी भएको बिरामीहरूमा पनि प्रेसर बढेको हुन्छ। त्यो कारणले बढेको छ भने हामी प्रेसरको लागि चाहिँ अब औषधि सुरु गर्नुभन्दा अगाडि पनि कोलेस्ट्रोललाई कन्ट्रोल गर्ने होइन, थाइरोइडको रोगको उपचार गर्ने, त्योबाट पनि कन्ट्रोल भयो भने औषधि प्रेसरको तुरन्तै सुरु गर्न नपर्ने हुनसक्छ। र अब सबै कुरा हेरियो होइन, मोटोपन पनि सबै ठिक छ, सबै गरिसकेपछि पनि घटेन भने अथवा एकदमै प्रेसर हाई छ अथवा यी गर्न सकिँदैन, खानपान पनि गर्न सकिँदैन, अब फिजिकल एक्टिभिटी पनि कति कारणले गर्न मान्छेले सक्दैन अथवा अवस्था त्यस्तै छ भने चाहिँ हामी औषधि सुरु गर्छौँ। औषधि पनि धेरै प्रकारका छन्। अब कति औषधिहरू छ सबैलाई चलाउन मिल्ने हुन्छ होइन, र कति कुराहरू हुन्छ कसैलाई चलाउन मिल्ने हुन्छ, कसैलाई चलाउन नमिल्ने हुन्छ।
जस्तो अब तपाईँको किडनीको बिरामीलाई चाहिँ एक थरी औषधि चलाउनु पर्ने हुन्छ। त्यस्तै मुटुको समस्या भएको होइन, हार्ट एट्याक एकपटक भइसकेको अथवा मुटुको नली साँगुरिएको बिरामीलाई अर्को औषधि चलाउनु पर्ने भयो है। त्यस्तै अब तपाईँको अब युरिक एसिड हाई भएर जोर्नीहरूमा समस्या भइरहेको बिरामीलाई त्यो अर्को कुनै औषधि चलाउन नमिल्ने हुन्छ होइन। त्यस्ता धेरै प्रकारका औषधिहरू हुन्छ। अब कतिलाई चाहिँ एउटा औषधिले भेट्दैन, त्यसको औषधिको डोज बढाउँदै गएर पनि भएन भने अर्को औषधि थप्नुपर्ने हुन्छ। त्यो चाहिँ विचार एकदमै विचार गरेर चलाउनु पर्ने हुन्छ औषधिहरू पनि। अब प्रेसरका बजारमा धेरै खाले औषधिहरू छ, सबैलाई सबै औषधि सुट पनि हुँदैन। त्यही अनुसार अब हामी हेरेर औषधि चलाएर बिस्तारै फलोअपमा बोलाएर हेर्दै हेर्दै होइन उहाँहरूको औषधिको डोज मिलाउने, घटाउने, बढाउने सबै गर्दै चलाउनु पर्ने हुन्छ यसको चाहिँ।
एकदमै औषधि अनि सँगसँगै त्योभन्दा अगाडि चाहिँ खानपान अनि हाम्रो फिजिकल कुराहरूमा पनि हामीले विशेष ध्यान दिनुपर्ने। कतिजनामा यस्तो ध्यान छ भनौँ अथवा कतिजना बिमारी सँगसँगै आम व्यक्तिहरूमा पनि यस्तो के सोच छ भन्दा हामीले खानपान मात्र कन्ट्रोल गऱ्यौँ भने चाहिँ उच्च रक्तचापको यो समस्यालाई चाहिँ न्यून गर्न सकिन्छ भन्ने हुन्छ, हामी सुन्छौँ कतिचोटि। तर यस सँगसँगै खानपानले मात्र चाहिँ उच्च रक्तचाप अथवा रक्तचाप सम्बन्धी समस्यालाई चाहिँ हामी न्यूनीकरण गर्न सक्छौँ वा अरू थुप्रै कारणहरू पनि छ, अघि बताइसक्नु भएको छ, फिजिकल एक्सर्साइजहरू अथवा व्यायामहरूको कुराहरू पनि महत्त्वपूर्ण हुन्छ। तर कतिजनामा यो ध्यान चाहिँ खानपानको मात्रै हुँदछ, किन होला त्यो डाक्टर साहब?
सबभन्दा चाहिँ यो हाम्रो कम्युनिटीमा जुन मिसकन्सेप्सन छ, औषधि सुरु गरेपछि जीवनभर खाइराख्नुपर्छ, बरु औषधि नै सुरु नगरेपछि औषधि खानु पर्दैन भन्ने जुन सबैको धेरै मानिसमा एउटै त्यो चाहिँ सबैको कन्सेप्ट त्यही छ। त्यसले गर्दा पनि हामीले औषधि सुरु गर्नै पर्ने अवस्थामा पनि औषधि खानुहोस् भनेर भन्दा उहाँहरूले होइन म खानपानबाटै गर्छु, बरु अलिकति करेला बढी खान्छु, नुन कम गर्छु, म खानपानबाटै गर्छु डाक्टर साहब, यो औषधि चाहिँ सुरु नगरौँ भन्ने चाहिँ छ। अब मैले अघि नै भनिसकेँ, जस्तो अब थोरै प्रेसर 140, 145, 150कै रेन्जमा छ होइन, त्यो मान्छेहरूमा अब खानपानबाटै गर्छु भन्नेमा हामी त्यति धेरै जोडबल पनि गर्दैनौँ। खानपानबाटै पहिला सुरुमा विचार गर्नुहोस्, 1-1.5 महिना हेरौँ, अलिकति एक्सर्साइज गर्नुहोस्, त्यो भन्ने पनि हुन्छ कतिजनामा। तर कतिजनामा त समस्या आइसकेको हुन्छ नि त, अब किडनीमा असर पार्न थालिसकेको हुन्छ, ब्लडमा युरिया क्रिएटिनिनहरू बढ्न थालेको हुन्छ होइन, आँखामा चाहिँ तपाईँको हाइपरटेन्सिभ रेटिनोप्याथी भन्ने हुन्छ, आँखा जाँच गर्दाखेरि तपाईँको पर्दामा असर पारिसकेको अवस्था छ, रक्तनलीहरू खुट्टाको हात खुट्टाको नसाहरूमा असर पारिसकेको छ, रक्तनलीमा असर पारिसकेको छ, मुटुतिर असर पारिसकेको छ। हामीले इसिजी गरेर हेर्दा अथवा इको गरेर हेर्दा मुटु सुन्निसकेको छ अथवा कतिजनाको हार्ट फेल भइसकेको हुन्छ। त्यस्तो अवस्थामा उहाँहरूलाई जसरी पनि सम्झाएर हामीले औषधि तुरुन्तै सुरु गर्छौँ। कतिजना हुनुहुन्छ थोरै प्रेसर अलिकति बढेको छ, अलिकति ठिक छ, खानेकुराबाटै घटाउन सकिन्छ कि भन्ने चाहिँ हाम्रो विवेक युज गरेर सबैलाई चाहिँ त्यो गर्न सकिँदैन होइन। अब पेसेन्ट हेरेर इन्डिभिजुअलाइज तरिकाले उहाँहरूलाई चाहिँ ल ठिक छ खानपानमा पनि गर्नुहोस् भनेर पनि भन्न सकिने बिरामीहरू नै हुनुहुन्छ कोही कोही चाहिँ।
एकदमै खानपानमा पनि हामीले ध्यान दिन सकिन्छ जतिसम्म हाम्रो प्रेसरको बारेमा पनि कुराकानी गर्नुभयो। अनि सँगसँगै हामी यो चाडपर्वको समयमा छौँ र अवश्य पनि हामी धेरैलाई जिज्ञासा लाग्न सक्ने हाम्रो उच्च रक्तचापको समस्या त छ, तर चाडपर्वको समय त हो, समाजमा अथवा साथीभाइसँग रमाइलो गर्ने त वर्षको एकचोटि त आउँछ, मैले त रमाइलो गर्नुपर्छ, मजाले खानपर्छ, पिउनपर्छ भन्ने कुराहरू जुन यो हाम्रो मिसकन्सेप्सन नै भन्छु म पनि यसलाई चाहिँ कसरी चाहिँ अब उच्च रक्तचाप भएका बिमारीहरूले चाहिँ यो चाडपर्वको बेलामा चाहिँ कसरी चाहिँ आफ्नो खानपानलाई ध्यान दिने त डाक्टर साहब?
एकदमै यो चाहिँ अहिलेको एकदमै जल्दो बल्दो विषय नै हो होइन। दसैँ हाम्रो घर घरमा भित्रिसकेको छ। अब अहिले भनेको अब सबैकोमा अब खसी च्याङ्रा होइन अब काटेर खाने नै अब परम्परा नै छ। र त्यही मैले अघि भनेअनुसार त्यो ड्यास डाइटमा चाहिँ रातो मासुलाई चाहिँ सकेसम्म हामी चाहिँ एकदमै कम गर्ने हुन्छौँ। अब खाँदै अब दसैँको बेलामा खाँदै नखानु त भन्ने कुरा भएन होइन, तर एकदमै रेस्पोन्सिबल तरिकाले खानुपर्ने भयो। थोरै खाने तर नुन एकदमै मिलाएर खानुपर्ने भयो। हामी त अब मजाले मसला पनि नुन पनि मजाले हालेर रातो मासु चिल्लो होइन, जति बोसो राम्रो, बोसो जति भयो त्यति मिठो भन्दै होइन त्यही अनुसार खान्छौँ। अब ठिकै छ, अरू प्रेसर धेरै नभएको बिरामीलाई मान्छेलाई त अब खासै असर नगर्ला पनि, अब 10-12 दिन खाँदा र बिस्तारै पछि कम्पेन्सेट होला होइन। तर एकदमै प्रेसर बढिराखेको बिरामी हुनुहुन्छ जसले नियमित औषधि खानुहुन्छ अथवा बिचमा छोड्नु भएको छ, त्यस्तो बिरामीलाई चाहिँ अहिले यस्तो अवस्थामा चाहिँ हस्पिटलाइज हुने सङ्ख्या एकदमै बढ्छ कि अहिलेको यो इमर्जेन्सीमा चाहिँ तुरुन्तै प्यारालाइसिस भएर हार्ट एट्याक भएर जाने यो दसैँ तिहारको बेलामै एकदमै धेरै केसहरू आउँछ। हजुर, झ्याप्पै प्यारालाइसिस हुन्छ होइन, कतिजनालाई औषधि खाइदिनुहुन्न, मासु टन्न खानुहुन्छ, अब कतिजनाले अल्कोहल पनि खाइदिनुहुन्छ त्यति बेला, अब खाना भुल्नुहुन्छ अथवा 1-2 दिन म औषधि खाँदिनँ भनेर छोडिदिनुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ एकदमै प्रेसर बढेर तुरुन्तै हार्ट एट्याक हुने, स्ट्रोक भएर, प्यारालाइसिस भएर होइन, त्यस्तो भएर अनि लामो समयसम्म पनि दसैँ तिहारको बेलामा औषधि छोडिदिने अथवा प्रेसर धेरै भएर किडनी समस्या भएर डायलिसिस जानुपर्ने पनि बिरामी एकदमै बढेर आउनुहुन्छ कि यो दसैँ तिहारको बेलामा चाहिँ एकदमै रिस्की टाइम हो। त्यही भएर अलिकति रेस्पोन्सिबल तरिकाले खाना चाहिँ खाउँ, थोरै मिलाएरै खाउँ होइन, नुन कम गरौँ, चिल्लो अलिक कम गरेर तारेरै बरु त्यो बोसोहरू अलिकति फालेरै खाउँ। अब दसैँमा अलिअलि मासु त अब सबैले खानु नै पर्यो होइन, सधैँ खाइ भन्दा पनि अब दसैँमा चाहिँ मिलाएर खाउँ। अलिकति हप्ता 10 दिनमा एकचोटि रातो मासु अलिकति खान चाहिँ सधैँ पनि हुन्छ। र त्यो हिसाबले अब अहिले अलिकति बढी हुन्छ, तर औषधि पनि नियमित खाउँ, अलिकति नुन कम गरौँ, चिल्लो थोरै कम गरेर अलिकति हामीले रेस्पोन्सिबल तरिकाले खाउँ भन्छु म चाहिँ।
अवश्य पनि एकदमै महत्त्वपूर्ण जानकारीहरू आज राखिदिनु भएको छ डाक्टर साहबले। अवश्य पनि न्यूनीकरण भनेको नै तपाईँले अघि धेरै कुराहरू चाहिँ भनिसक्नु भएको छ। उच्च रक्तचाप, इभन न्यून रक्तचापलाई पनि हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ, मुख्यतः खानपान अनि हाम्रो फिजिकल एक्सर्साइज एकदम कम भएको छ। यी दुवै कुरालाई हामीले अपनाउने हो भने हाम्रो जीवनशैलीमा अवश्य न्यूनीकरण धेरै चेन्जहरू आएको हामी बिमारीहरूमा देख्न सक्छौँ भनेर पनि डाक्टर साहबले भनिसक्नु भएको छ। अझ यो चाडबाडको समयमा चाहिँ हामीले चाहिँ एकदमै धेरै खानपानमा हाम्रो ध्यान दिनुपर्ने हुँदछ। श्रोताहरू, तपाईँहरू विशेष गरेर हामीलाई आज सुनिराख्नु भएको थियो अनि कार्यक्रम स्वास्थ्य सम्बन्धी हाम्रो सरोकार अवश्य पनि तपाईँले धेरै महत्त्वपूर्ण जानकारीहरू चाहिँ पाइसक्नु भएको छ। उच्च रक्तचाप सम्बन्धी अनि यसका कारणहरू चाहिँ हामीले त्यति धेरै चाहिँ पाउँदैनौँ, कारणहरू यही नै भनेर चाहिँ हामीले चाहिँ पाउँदैनौँ, तर पनि धेरै धेरै चाहिँ कारणहरू पनि रहेका छन् र ती कारणहरू सम्बन्धी पनि डाक्टर साहबले आज हामीसँग कुराकानी गरिसक्नु भएको छ। डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। यहाँले हामीलाई यति महत्त्वपूर्ण जानकारी दिनुभयो, साथै तपाईँको बहुमूल्य यो समयको लागि पनि धेरै धेरै धन्यवाद।
आज यस कार्यक्रममा आएर हाम्रो श्रोतामाझ पनि उच्च रक्तचापको बारेमा अलिकति जानकारी दिने जुन अवसर दिनुभयो, यसको लागि यहाँलाई तथा रेडियो लेक सिटी परिवारलाई एकदमै हार्दिक धन्यवाद दिँदै अब आइरहेको दसैँ, अहिले हाम्रो घरमा भित्रिसकेको दसैँ तथा आइरहेको दीपावलीको अवसरमा हार्दिक मङ्गलमय शुभकामना र अहिले कोरोनाको जुन अवस्था छ त्यो अझै पनि पूर्ण पूर्ण रूपमा हटिनसकेको अवस्थाले गर्दा अलिकति जिम्मेवारी तरिकाले अलिकति दूरी मेन्टेन गर्दै प्रिकसन लिएर दसैँ तिहार मनाऊ भन्ने यहाँहरूलाई अनुरोध गर्दै रेडियो लेक सिटीलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद डाक्टर साहबलाई। अनि आज हामीले कार्यक्रम स्वास्थ्य सम्बन्धी हाम्रो सरोकारमा उच्च रक्तचाप अनि न्यून रक्तचाप, यसका लक्षण, कारण साथै उपचार विधि सम्बन्धी जानकारी दियौँ। आशा छ यहाँहरूले जानकारी लिनु नै भयो होला र आगामी हप्ता अर्थात् आउने आइतबारको दिनमा यसै समय बिहान 8 बजेबाट हामी यस्तै अन्य विषयवस्तुको साथमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलसम्म हामी सबैलाई बिदा दिनुहोस्। सुन्दै गर्नुहोला विकास र समृद्धिका लागि रेडियो लेक सिटी 96.2। शुभ दिन।